गर्ने, बस्ने, उठ्ने, यहाँ जम्प गर्ने, त्यसपछि बुम फास्टर गर्न सक्छु। म यो पनि गर्न सक्छु।
गुड। हाई बाबु। लु बाबु चाहिँ दिदीको स्कुलमा आएर दिदीको स्कुलको स्विङ खेल्दैछ, स्विङमा बसिरहेछ बाबु ऋषभदेव। र दिदीले भाइलाई हल्लाइदिइरहेको देखिरहेको छु। हाई बाबु, बाबु स्विङ खेल्दैछ। जुन गरे पनि हुन्छ।
आउँदैछु यो सँग। फर्स्ट खुट्टा यहाँ जाने। म प्र्याक्टिस गर्दैछु। डर लाग्यो, डर लाग्यो, म डर लाग्यो।
ल दिदी चाहिँ क्लाइम्ब गर्दै माथि जाँदैछन्।
म यहाँ छु, म यो स्लाइड गर्दैछु। वेटमा आउँछु। यस्तो आएँ।
ओके।
यसो झिकल झिकल गरेर त्यसपछि आएँ। अनि त्यसपछि म यो बाइक हो, मैले गरिसकेँ। अनि त्यसपछि म देखाउँछु कसरी जाने यहाँ। फर्स्ट यस्तो गर्ने, यस्तो बिग स्टेप। अनि यहाँ छु, यहाँ छु, त्यो बिग टावर र डर लाग्छ। त्यसमा म यहाँ छु, त्यसपछि म यहाँ गर्छु। यो के छ ज्याङ्गरी यस्तो गर्छ। यस्तो पार्कमा यो छ, त्यहाँनिर गर्ने। त्यसपछि यहाँ क्लाइम्बिङ छ, यहाँ क्लाइम्बिङ छ। देखाउँछु कसरी क्लाइम्ब गर्छु। म स्लाइड गर्दैछु। फर्स्ट यो क्लाइम्ब गर्छु। मनिष 7 8 7 0। म स्टेप गर। ओ तिमीले गर्छ।
गुड।
यहाँबाट चढ्न पनि हुन्छ।
ल ओके।
सो म देखाउँछु यहाँ क्लाइम्ब गर्ने, यो क्लाइम्ब गर्छु। म आउँछु। यहाँबाट पनि क्लाइम्ब गर्न सक्छु। मेरो बडी गिरी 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 हुन्छ। म आइसक्रिम सेयर गर्दैछु। अब देखाउँछु क्लाइम्ब गरेको। कुन ice cream? Purple, blue. Okay, त्यसलाई अब त्यसपछि म यति मात्रै सक्नु सक्छु। टप मलाई डर लाग्छ। Get down. Down गरेँ। त्यसपछि म यो गर्छु। टाइमर सेट गर्ने हो, तर यस्तो यस्तो मात्रै खेलाउने हो पार्कको। मलाई यस्तो गर्ने, तर म रिच गर्न सक्दिनँ किनभने मेरो सुजले यो यस्तो यस्तो गर्छ। म यस्तो गर्ने अनि रिच गर्ने, तर मलाई डर लाग्छ। म पार्कको वान वान थिङ देखा, लास्ट वान थिङ बिच। यो चाहिँ हातको हो, यो चाहिँ खुट्टाको। खुट्टाको पनि हुन्छ यो कि कति कति अरू हुँदैन। म यस्तो गर्छु बस्दै कसले झुक्यो। यस्तो गर्ने, यस्तो आयो मेरो लुगा यस्तो भयो। यसरी।
भाइ दिदी आर्यना चाहिँ जम्प गर्दै गरेर देखाउने अरे। Jump, okay.
डर लाग्यो, मलाई डर लाग्यो। म क्लाइम्ब गरेको देखाउँछु, यहाँ देखाइसकेँ, यहाँ क्लाइम्ब गरेको।
त्यही छ क्या, त्यही छ।
म यो बाबा स्विङ गर्दैछु।
बाबा।
हामी चाहिँ यो 30 जुलाई 2025को दिन यो फोर्ट वर्थमा रहेको चाहिँ अर्बन एयरमा चाहिँ नातिनी आर्यनाको प्लेइङको लागि, खेल्नको लागि विभिन्न बच्चाहरूको लागि चाहिँ राखेको रहेछ यो अर्बन एयर एडभेन्चर पार्क।
यहाँ आज हामीले अर्बानिया आएको थियौँ, फेरि आएको, अस्ति नै आएको थियौँ, फेरि आए फेरि।
गुड। नानी के के खेल्छ अब यहाँ?
अब अस्ति नैको अस्ति।
हाई नातिनी आर्यना अर्बन एयर आएर चाहिँ प्लेइङको लागि चाहिँ हातमा ट्याग लगाइसकेको छ, खेल्ने पर्मिसन उनले पाइसकिरहेछिन्। ल यहाँ चाहिँ सट्ट उल्टी जिम्नास्टिक हानेर चाहिँ यो वाटर बलमा इन्जोय गरिरहेछिन्। अब ठ्याक्कै यो स्विङमा इन्जोय गर्दैछिन्। अहिले समर सिजन, स्कुल बिदा छ, दिउँसो टन्टलापुर घाम, बेलुका 7 बजेतिर चाहिँ नजिकै यो फोर्ट वर्थ आफू बसेको घरबाट नजिकै 3-4 माइल चाहिँ वर आइसकेपछि यो चाहिँ बच्चाहरूको लागि स्पेसल बनाइएको यो अर्बन एयर एडभेन्चर पार्कमा चाहिँ नातिनी इन्जोय गर्दैछिन्। यो क्लाइम्बिङको लागि चाहिँ क्लाइम्ब गर्न चाहिँ अब नातिनी आर्यना रेडी पोजिसनमा चाहिँ देखिरहेको छु मैले। उनलाई चाहिँ यहाँको स्टाफहरूले यो सेफ्टी ज्याकेटहरू चाहिँ लगाइदिइराख्नु भएको छ। उनी आतुर छन् माथि चढ्नको लागि। साथी चढ्दै गरेको हेरी पनि देखिरहेको छौँ हामीले। यो चाहिँ क्लाइम्बिङ उसको चाहिँ फर्स्ट टाइम नै हो। यहाँ यसरी चढ्ने भनेर चाहिँ गाइडलाइन चाहिँ उनले पाइरहेकी छिन्। त्यो गाइडलाइन अनुसार उनी चाहिँ अब यहाँ चढ्न खोज्दैछिन्। रमाइलो छ, बच्चे बच्चाहरू चाहिँ आएका हुन्छन्, भिडभाड चाहिँ असाध्यै छ। टन्न लाइन लाग्नुपर्ने, टिकट लिनुपर्ने, यो बच्चाहरूको लागि चाहिँ स्पेसल प्रोग्रामै रहेछ। कहिलेकाहीँ गार्जेनहरूले चाहिँ यहाँ लिएर जाने, उनीहरूलाई मनोरञ्जन गराउने, यो स्वाभाविक रूपमा पनि उनीहरूको चाहिँ मानसिक विकास होस् भन्ने उद्देश्यले नातिनी आर्यना पनि यसमा यो क्लाइम्बिङ भित्र पसेर चाहिँ यो चढ्दै गरेर देखिरहेको छु मैले। माथि जान सक्दिनँ कि योभन्दा माथि भन्ने कुरा चाहिँ अब गर्दैछिन्। नानी माथि जान सकिँदैन भने झर झर तल झर, केही फरक पर्दैन, फेरि ट्राई गर्नुपर्छ। Next try. ठिकै छ, फर्स्ट टाइम हो, त्यसले गर्दाखेरि चाहिँ अब फेरि ट्राई गर्दै चाहिँ अब प्रयास गर्ने हो। त्यहाँबाट ओर्लिन्, फेरि चाहिँ प्रयास गर्ने छिन् अर्कोचोटि। जाउ जाउ बिस्तारै नडराइकन चढ। अलिकति टाइट भयो भनेर चाहिँ भन्दैछिन्, फेरि ट्राई गर्दैछन्। एकचोटि हुँदैन, दुईचोटि हुँदैन, बिस्तारै हुने हो। उनको यो फर्स्ट प्र्याक्टिस यहाँ चढ्नको लागि। रमाइलो छ, आनन्द छ। बच्चाहरू यसमा अत्यन्तै खुसी हुन्छन्। खेल्न पाउनु उनीहरूको नैसर्गिक अधिकार पनि हो। क्लाइम्बिङको लागि चाहिँ उनी चढ्दैछन्। चढ्दै गरेको हामीले देखिरहेछौँ। यहाँबाट माथितिर जान सक्दिनँ कि भन्ने खालको चाहिँ भएर उनी फेरि तल झरिन्। फेरि प्रयास गर्दैछिन् माथि चढ्नको लागि। माथि चढ्दैछिन् बिस्तारै बिस्तारै बिस्तार बिस्तार। खुट्टाहरू ब्यालेन्सले लिएर हिँड्नुपर्ने हुन्छ। फेरि चाहिँ तल झरिन्, फेरि प्रयास गर्नेछिन्। प्रयास निरन्तर गर्यो भनेदेखि अवश्य सफल होइन्छ। कति कुरा त आइडिया हुँदैन, बिस्तारै गर्दै गइसकेपछि आइडिया गेन भन्ने कुरा चाहिँ बढ्दै जाने हो। फेरि झरिन्। क्रमिक रूपमा चाहिँ चढ्ने झर्ने चढ्ने झर्ने गरिरहेको देखिरहेको छु। हामीलाई पनि चाहिँ रमाइलो लागिरहेछ। नानीहरू चाहिँ आएर यसरी यहाँ खेल्दा उनीहरू खुसी हुँदा। टिकट लिएर चाहिँ एकदम उत्सुकताका साथ स्लाइड गर्ने भनेर चाहिँ कुदेर गइसकेकी छिन्। यो गेम चाहिँ योभन्दा अगाडि ल्याएर चाहिँ गरिसकेको थियो भनेदेखि क्लाइम्ब चाहिँ गर्न बाँकी नै थियो। जिप लाइनर पनि बाँकी नै छ। जिप लाइनर गर्न चाहिँ अब कति हाइट मेन्टेन गर्नुपर्ने हुन्छ। 48 इन्चभन्दा माथि हाइट भइसकेपछि मात्रै चाहिँ जिप लाइनरको लागि चाहिँ रेडी हुन्छ। 48 इन्च पुगेन, त्यसले गर्दाखेरि जिप लाइनर गर्नको लागि चाहिँ उनी अयोग्य भइन्। यो जिप लाइनरको लागि चाहिँ हाइट टेस्ट हो। 48 इन्च नभइकन चाहिँ जिप लाइनरमा चाहिँ समावेश गरिँदै रहन्छ। स्लाइड गर्न चाहिँ ब्याग बोकेर माथि चढ्दै गरेको देखिरहेको छु। यो ब्यागमा सट्टा हात राखेर चाहिँ बिस्तारै झर्दै गरेको देखिरहेको छौँ हामीले। खुसी भएर यसको इन्जोय लिइरहेकी छिन्। त्यस पछाडि अब टेम्पलिङमा जाँदैछिन्, टेम्पलिङमा चाहिँ इन्जोय गर्दैछिन्। उनी जस्तै साथीहरू यसमा आउने खेल्ने। अर्को स्लाइडमा चाहिँ उनी छिरिसकिरहेछिन्, इन्जोय गर्दैछिन् यसमा पनि। एकदम स्वतस्फूर्तका साथ फेरि यो चाहिँ वाटर बलमा आइपुगिन्, इन्जोय गर्दैछिन् आनन्दले चाहिँ यसमा इन्जोय गरिरहेकी छिन्। र भाइ ऋषभदेवलाई पनि चाहिँ काखमा लिएर इन्जोय गरिरहेको देखिरहेको छु। भाइ पनि खुसी छ दिदीको साथमा। यो क्लाइम्बिङ गर्नको लागि चाहिँ हाइट उनको चाहिँ पर्याप्त भइसक्यो र चाहिँ उनले त्यो क्लाइम्ब गर्न चाहिँ सफल भइन्। यो वाटर बलमाथि रहेको चाहिँ स्विङमा बिस्तारै बिस्तारै चाहिँ चढ्ने प्रयास गर्दैछिन्। हरेक कुरा एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै प्रयास गर्दै मान्छे सफलतातिर चाहिँ डोरिने हुन्छ। दुई पाइला चार पाइला गर्दै अगाडि बढ्दै फेरि सकिएन भनेदेखि चाहिँ फेरि प्रयास गर्नुपर्ने हुन्छ। उनी त्यसैमा निरन्तरता लागि परिरहेकी छिन्। अहिले यो स्विङमा आइपुगिरहेछिन्, यसमा इन्जोय लिन खोजिरहेकी छिन्। यसभित्र धेरै कुराहरू छ बच्चाहरूलाई हुने सबै किसिमका चाहिँ इन्जोयहरू। यो चाहिँ अब 1 घन्टाभित्र चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ स्याटरडे सन्डे विकेन्डमा चाहिँ अब 9 बजीसम्म चाहिँ रहन्छ भनेदेखि बेलुका 9 बजीसम्म चाहिँ खुला हुन्छ भनेदेखि अरू दिन 8 बजे क्लोज हुन्छ। आज 30 जुलाई, त्यसले गर्दाखेरि चाहिँ आज विकेन्ड होइन, शनिबार र आइतबार चाहिँ 9 बजीसम्म चाहिँ क्लोज हुन्छ भनेदेखि अरू दिन 8 बजे क्लोज हुन्छ। अब आज 8 बजे क्लोज हुँदैछ। त्यसको लागि 7:30 भइसकिरहेछ। 7 बजे यहाँ आइपुगेको थियो भनेदेखि 8 बजे भित्रमा हामी यहाँबाट चाहिँ निस्किनुपर्ने हुन्छ। यो क्लोज हुन्छ 8 बजे ठ्याक्कै भनेदेखि बाबासँग पनि इन्जोय गर्दैछिन्। बाबाले साइडमा बसेर चाहिँ छोरीलाई बल दिइराख्नु भएको छ, बाबा चिरञ्जीवी नेपालले। त्यस्तै मम्मी निहारिका भाइ ऋषभदेवलाई चाहिँ दुध खुवाउँदै गरेको देखिरहेको छु बोतलबाट। भाइलाई चाहिँ स्टलरमा हालेर ल्याएको थियो। भाइ चाहिँ स्टलरमा आनन्दले सुतेर चाहिँ बोतलबाट चाहिँ दुध खाइरहेको देखिरहेको छु। दिदीले खेल्ने ठाउँमा चाहिँ भाइ पनि आइरहेछ। भाइ पनि 7 महिना पुरा भइसक्यो। उसले पनि चाहिँ घुम्न ओर्न दिदीसँग चाहिँ असाध्यै मन गर्छन्। मम्मी निहारिकाले चाहिँ छोरालाई बोकिरहेको देखिरहेको छु।
स्लाइडरमा चाहिँ आर्यना भाइले दिदी खेल्दै गरेको हेरिरहेको छ। उसलाई अझै 4-5 वर्षै लाग्छ यसरी खेल्नलाई। ऋषभदेव पनि दिदीले खेल्ने ठाउँ चाहिँ घुम्न भनेर चाहिँ आइरहेछन्। बाबुले पनि हेऱ्यो दिदीले खेलेको, ला झन्नै झऱ्यो त हौ। अब घर जाने हो, अब घर जान्छ बाबु। ल हामी अब घर जान चाहिँ गेटबाट बाहिर निस्किसकिरहेछौँ।